कार्यक्रम आजको विशेषमा मात्रिका तिमिल्सिनाको नमस्कार। आजको विशेषमा हामीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको युवा संगठन नेपालका केन्द्रीय उपाध्यक्ष दिनेश विकलाई आमन्त्रण गरेका छौं। समसामयिक राजनीतिक विषयवस्तुका बारेमा हामी आजको कार्यक्रममा उहाँसँग कुरा गर्नेछौं। कार्यक्रममा हार्दिक स्वागत छ दिनेशजी।
धन्यवाद।
के गरिरहेको छ अहिले तपाईँहरूको युवा संगठनले?
विशेष त हाम्रो युवा संगठन भनेको पछिल्लो चरणमा राजनीतिक हिसाबले भ्रष्टाचार, कालोबजारी होइन, अनि तस्करी, हामीले यो सम्बन्धी चाहिँ सङ्घर्षका कार्यक्रमहरू पनि लगेका छौँ र हुन्छ। र अर्कोतिर हाम्रो युवाहरूको मुख्य कार्यभार भनेको के हो भने नेपालमा एकीकृत जनक्रान्तिलाई निर्णायक बिन्दुमा पुर्याउने नै हुन्छ। किनभने यो संसदीय व्यवस्था अथवा यो दलाल संसदीय व्यवस्थामा युवाहरूको अधिकारको कुरा मात्रै होइन कि युवाहरूलाई व्यवस्थित ढङ्गले परिचालन अनि त्यसको व्यवस्थापन यो राज्य व्यवस्थाले गर्न सक्दैन। त्यसकारण त्यो हुन सक्ने भनेको चाहिँ वैज्ञानिक समाजवादी व्यवस्थामा हो र त्यसका लागि सम्पूर्ण देशभक्त क्रान्तिकारी होइन सम्पूर्ण युवाहरूलाई एकचोटि हामी लगेर जाउँ भन्नेमा हामी पुगेका छौँ। तर अहिले हामी चाहिँ तपाईँले भने जस्तै हामी लागेका छौँ, हामी संगठनमा लागेका छौँ र जनताका मुद्दाहरू, युवाहरूका मुद्दाहरू होइन, कहाँ लड्ने कहाँ नलड्ने, यी कुरा सबै कुरालाई हामीले चाहिँ मध्यनजर गरेर अगाडि बढिराखेका छौँ।
भनेपछि दुईवटा कार्यक्रमहरू तपाईँको, एउटा त तपाईँ चाहिँ अल्पकालीन तत्कालीन कार्यक्रमहरू भ्रष्टाचार, तस्करी, कालोबजारीलाई नियन्त्रण गर्ने भयो तपाईँको संगठनले, अनि दीर्घकालीन रूपमा एकीकृत जनक्रान्तिलाई सहयोग पुग्ने ढङ्गका गतिविधिहरू पार्टी संगठनमा लाग्नुहुने भयो होइन?
हो।
अनि एकीकृत जनक्रान्ति भनेपछि तपाईँहरूले यत्रो 10 वर्ष जनयुद्ध गर्नुभयो, भर्खरै त्यो जनयुद्ध एक खालको शान्ति अवतरणमा भएको छ। अनि एकीकृत जनक्रान्ति भने छुट्टै कस्तो जनक्रान्ति हो नि यो?
एकीकृत जनक्रान्ति भनेकै के हो भन्नुहुन्छ भने यो नेपाली मौलिकतामा छ। हामीले विश्वमा क्रान्तिको कुरा गर्दा अथवा कम्युनिस्ट आन्दोलनमा क्रान्तिको कुरा गर्दा दुईटा मोडेल हो आएको विश्वमा, एउटा रसियन मोडेल, एउटा चाइनिज मोडेल। तर हामीले के भन्यौँ भन्दा 10 वर्ष जनयुद्ध लडिसकेपछि प्रचण्ड बाबुरामहरूमा आएको विचलन जो बढ्दै गयो होइन, जो नेपाली जनताले ठूलो मेहनत गरे होइन, शहीदहरूको रगत बग्यो भन्नुहोस् न, किसान होइन, मजदुर, तपाईँको उत्पीडित उपेक्षित सेती महाकालीको जनता, कर्णालीको जनताले जसरी एउटा आफ्नो युद्ध ठानेर अथवा आफ्नो हक अधिकार आउँछ भनेर ठानेर जसरी चाहिँ एउटा क्रान्तिमा होमिए नि, त्यसलाई धोका भइसकेपछि हामीले पछिल्लो चरण के भन्यौँ भन्दाखेरिमा अब क्रान्ति फेरि आवश्यक छ। किनभने जनताको मुद्दा त फेरि पनि स्थायित भएन, फेरि पनि जनताको मुद्दा त चाहिँ फेरि पनि यो दलाल व्यवस्था अथवा अहिले पनि संसदीय व्यवस्था भन्नुहोस् न, तपाईँको यही संसदीय व्यवस्था हामीले मान्ने भए त फेरि हामी चाहिँ किन लड्नु परेको थियो? त्यत्रो 10 वर्ष जनयुद्ध लड्न आवश्यक थिएन नि त। त्यसकारण हामीले के भन्यौँ भने यो व्यवस्थाबाट जनताको मुक्ति सम्भव छैन होइन, जनता झन् पराधीन हुँदै जान्छ। युवाहरू अहिले तपाईँ हेर्नुभयो भने नेपालमा अब त के अहिले त भर्खरै के विषय छ भन्नुहुन्छ भने रेमिट्यान्स भित्र्याउनेमा त तपाईँको 5 नम्बरमा पर्छ नि त हाम्रो देश। अब भनेपछि विडम्बना हेर्नु, उत्पादन कति घट्दो छ, सम्पूर्ण हिसाबले हेर्दाखेरि त यो पुरा हुन सकेन नि त। त्यस कारणले हाम्रो कुरा के हो भने नेपालमा एकीकृत जनक्रान्ति गरेर हामीले चाहिँ सम्पूर्ण युवा मात्रै होइन कि देशलाई मुक्त गर्ने अनि स्वाधीन नेपाल देश बनाउने भन्नेतिर हामी छौँ।
जस्तै तपाईँले एकीकृत जनक्रान्ति वा जेसुकै नाम दिए पनि यसको मतलब त माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, त्यसबाट आशातीत उपलब्धि प्राप्त नभएपछि दुईटा खेमामा त्यो आन्दोलनको नेतृत्व गर्ने नेताहरू विभाजित हुनुभयो। एउटा अहिलेको तपाईँको चाहिँ संसदीय चुनावबाट गएर अहिले एमालेसँग तपाईँ चाहिँ एक पार्टी एकीकरण गरेर नेकपा बनेको छ, अर्को तपाईँको चाहिँ धार तपाईँहरू जस्तै क्रान्ति जारी राख्नुपर्छ भन्ने धार। यसरी बुझ्दा हुन्छ जनताले?
होइन, त्यो त मान्छेहरूले कसरी बुझ्छन् त्यो बुझाइको कुरा हुन्छ होइन। तर मुख्य गरी अहिलेको सापेक्षतामा वस्तुस्थितिलाई हेर्नुहुन्छ भने र राजनीतिक घटना परिघटनालाई हेर्नुभयो भने नि त्यहाँ कुरा के आउँछ त भन्दा तपाईँको 7 सालको क्रान्ति कङ्ग्रेसले गरेको, त्यसपछि गएर चाहिँ 28 सालको झापा विद्रोह, 10 वर्षको जनयुद्ध, विभिन्न चरणबद्ध तरिकाले बेला बेलामा भएका आन्दोलनका भ्रूणहरूलाई तपाईँले हेर्नुभयो भने नेपालमा एउटा निष्कर्ष के हो भन्नुहुन्छ भने जनताले जहिले पनि सत्य कुरालाई, सही कुरालाई, राजनीतिक दललाई, राजनीतिक पार्टीहरूलाई जहाँसम्म जनताको मुद्दाको कुरा उठाउँदा, राष्ट्रिय स्वाधीनताको कुरा उठाउँदा त्यतिखेर नेपाली जनताले साथ दिएको इतिहास त सत्य हो नि त। तर भइदियो त के भन्दा निष्कर्ष चाहिँ के भइदिएन भन्दा हिजो जसरी चाहिँ बाचा कसम गरेर जो जनताको बीचमा जान्थे लिडरसिपहरूमा त्यो रूपान्तर हुन सकेन, फेरि घुमिफिरी पुरानै ठाउँमा पुग्ने जो चाहिँ एउटा खालको समस्या देखियो। हामीले यसलाई निष्कर्ष दिनु खोजेको हो। परिवर्तन भन्ने कुरा यो त चाहिँ तपाईँको एकैछिन हुने कुरा पनि होइन, एउटा लामो पृष्ठभूमि त हुन्छ। तर हामीले चाहेको के हो भने त्यो 7 सालमा कङ्ग्रेसले गर्दै अब हामीले लड्नु पर्दैन थियो। रियालिटी त यो हो नि त, हामी युवाहरूले बुझ्ने कुरा यो हो।
भनेपछि सम्झौताहीन क्रान्ति गर्न खोज्नु भएको छ।
हो, ठिक हो, कुरा त्यही हो।
सम्झौताहीन क्रान्ति संसारमा अहिलेको 21औं शताब्दीमा सम्भव छ?
यस्तो छ, यो सम्झौताहीन भन्ने कुरा तपाईँले हेर्नुभयो भने विश्वमा जब चाहिँ तपाईँको लिडरसिपमा खराबी आउँछ नि, जब लिडरसिपमा खराबी आउँछ, लिडरसिपमा विचलन आउँछ, लिडरसिपले अबको नेपालको रिभोल्युसन अथवा विश्वमा जो पनि क्रान्तिलाई अगाडि बढाउने क्रममा जो लिडरसिपमा विचलनता आउँछ अथवा महापतनको जो श्रृङ्खलाबद्ध चाहिँ एउटा चरण आउँछ, त्यतिखेर सम्झौतामा टुङ्गिन्छ। जब तपाईँ हिम्मत राख्नुहोस्, तपाईँ एउटा एउटा आँट राख्नुहोस्, तपाईँ अगाडि सही ढङ्गले अगाडि बढ्ने तपाईँले चाहिँ नेतृत्वले खास अवस्थामा बलिदानलाई जित्न सक्ने हो भने म भन्छु जे पनि गर्न सकिन्छ, सम्झौतामै टुङ्गिन्छ। त्यो त सिकाएको एउटा शिक्षा हो नि त चाहिँ नेपालका नेताहरूले, खराबी यहीँनिर भयो भन्ने हो हाम्रो, त्यो होइन खास।
भनेपछि सम्झौता नगरेर अन्तिम लडाईँ पनि लड्न सकिन्छ उपलब्धिका लागि।
हाम्रो कुरा के हो भन्नुहुन्छ भने हामी सम्झौताहीन हो, नेपाली जनताको विरुद्धको सम्झौताको विरुद्धै छौँ त हामी त सम्झौता गर्ने भनेकै होइनौँ नि त। हाम्रो सम्झौता कहाँ हुनुपर्छ होइन, तपाईँको खराबहरूसँग सम्झौता गरेर चाहिँ नेपालको क्रान्ति बेचेर खाएको इतिहास त छ नि त। हिजो कङ्ग्रेसले पनि त्यही गर्यो होइन, त्रिपक्षीय सम्झौता कङ्ग्रेस टुङ्गिएको इतिहास त छ नि त। तपाईँको पछिल्लो चरण आउने आउने 28 झापालीहरू त कता हराए हराए, त्यो पनि त इतिहास छ त हामीमा। 10 वर्षको जनयुद्ध हेर्नुहोस् होइन, हामीले त्यो सोचे होइन नि त। तर नेताको बेमानी होइन, तपाईँको यो जो बेमानी जो गद्दार गरे यसका विरुद्धको लडाइँ हो। एकीकृत जनक्रान्ति भनेकै निष्कर्ष हो।
10 वर्षीय जनयुद्ध भन्दा फरक खालको कस्तो हुन्छ त तपाईँको एकीकृत जनक्रान्ति?
एकीकृत जनक्रान्ति भनेको हामीले भन्या हौँ त नेपाली जनतालाई के भन्यौँ भन्दाखेरिमा अबको लडाइँ भनेको एउटैमा केन्द्रित छैन। हामीले सबै भित्रका खराबीलाई हामी सही ढङ्गले छान्छौँ अनि सही चिजलाई हामी चाहिँ तपाईँको छान्छौँ, गलत कुरालाई तपाईँ कहाँ हामीले हिट गर्नुपर्ने हो, कहाँ हान्नुपर्ने हामी हान्छौँ। अन्धाधुन्द लडाइँ होइन, यो विषय बुझ्नुहोस् क्या तपाईँ। के हो एकीकृत जनक्रान्ति भनेकै सबै चिजलाई अथवा खराबलाई एउटा ठाउँमा राखिदिने, राम्रो पक्ष एउटा ठाउँमा जम्मा भएर खराब चिजलाई हान्ने हो, यो हिट गर्ने हो। बढीभन्दा बढी राम्रो चिज समेट्ने, खराबलाई एक्लो बनाएर चाहिँ हिट गर्ने नै एकीकृत जनक्रान्ति हो भनेर हजुरले बुझ्नु पर्यो।
भनेपछि त्यो जनक्रान्तिले हतियारको स्थान के हुन्छ तपाईँको जनक्रान्तिमा?
यस्तो छ, हतियार भन्ने त अहिलेको विश्वमा सायद सबैभन्दा सस्तो व्यापार अहिले हतियारको छ। तपाईँले एउटा हेर्नुभयो अहिलेको साम्राज्यवाद पुँजीवादीहरूले सायद लाग्छ तपाईँको अहिलेको यो सेना निर्माणसम्म तपाईँले विश्वका चाहिँ शक्तिशाली राष्ट्रहरूलाई हेर्नुभयो भने सबैभन्दा बढी खर्च कहाँ गरे त भने पुँजीवादीहरूले सैन्यमा खर्च गरे हन्, सैन्य क्षेत्रमा खर्च गरे हन्, आणविकमा खर्च गरेका छन्। होइन, युद्ध त कसले चाहन्छ भन्दा पुँजीवादले चाहन्छ, साम्राज्यवादले चाहन्छ। हामी त त्यसको के हो भने त्यसको अन्त्य गर्न चाहन्छौँ कि युद्ध हामीमाथि थोपर्यो भने हामी त अन्त्य गर्न चाहेको, हामीले युद्ध छेड्ने कुरा होइन। युद्ध त साम्राज्यवादीले खराबहरूले ठान्छ नि त, आफू राम्रो बन्नको लागि। अहिले पनि तपाईँ हेर्नुभयो भने विश्वमा भइराखेको छ त, पुँजीवादीले गरि त राखेको छ नि त, हामीले कहाँ कम्युनिस्टहरूले कहाँ गरेको छ ल भन्नुहोस् त।
विप्लव नेतृत्वको नेकपा माओवादीलाई एउटा तपाईँको चाहिँ केही मान्छेले के भन्छन् भने अबको एक दुई चुनावपछि चुनाव उपयोगका नाममा संसदीय व्यवस्था आउँछ भन्ने अटकल पनि गर्छन्।
यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। सुन्नुहोस् न, हामीले संसदीय व्यवस्था मान्ने नै भयो भने यहाँ आउनै पर्दैन नि त। हामीलाई त उतै काफी थियो नि, हाम्रो लिडरसिप उसलाई त उतै थियो नि, प्रशस्त दिन्थ्यो होला नि। तपाईँको चाहे पैसाको कुरा गर्नुहोस्, तपाईँको पदको कुरा गर्नुहोस्, दिन्थ्यो होला कि अझै पनि छ त्यस्तो हुन्छ, आउँछन् कुराहरू। तर हामी त त्यसलाई त्यागेर हिँडेको हो नि त। जनताको मुद्दालाई हामीले राख्यौँ, राष्ट्रिय राजनीतिमा तपाईँको हामीले चाहिँ राष्ट्रिय स्वाधीनताको मुद्दा हामीले चाहिँ जनताको पक्षमा हुनुपर्छ भनेर हामी त विद्रोह गरी आयो नि त। हो, त्यस कारणले गर्दा हाम्रो लडाइँ कुनै चाहिँ तपाईँको एउटा खराबलाई एक्लो राखेर तपाईँको हामीले वर्ग सङ्घर्षलाई अगाडि बढाउने कुरा हो। त्यस कारणले हतियारको कुरा के हो भन्नुहुन्छ भने आवश्यक पर्यो भने हाम्रो त प्रष्ट कुरा भने हो नि त। हामीले पहिलो कुरा हामी मास मुभमेन्ट गर्छौँ होइन, हाम्रो मुद्दा सुनिनु पर्यो भन्ने हुन्छ। त्यसपछि गएर फेरि हामी चाहिँ बढीमा लाठी बोकौँला, त्यो ठिक छ। तर होइन, यति मुद्दा उठाउँदा उठाउँदा तपाईँको आइहाल्यो भने तपाईँको होइन बन्दुकको धम्की जनतालाई दिइन्छ भने बन्दुकले सबै कुरा चाहिँ निस्तेज पार्न सकिन्छ भनेर जसरी चाहिँ तपाईँको राज्य आउनु खोज्छ भने त त्यसपछिको त देखा जाएगा, हेरौँला नि।
अनि सैन्य अभ्यास किन गरिरहनु भएको छ नि? ठाउँ ठाउँमा सैन्य अभ्यास गरेका खबरहरू आइरहेका छन्, फोटाहरू आइरहेका छन् मिडियाहरूमा।
होइन, हामीले सैन्य अभ्यास गरेका छैनौँ। त्यो टाइम आयो भने गरौँला, त्यो छुट्टै कुरा हो, तर अहिले हामीले गरेका छैनौँ। यो त कस्तो छ भन्नुहुन्छ भने अहिले त मिडियाहरूले पनि कतिको हाम्रो सत्य बोल्छन्, सत्य लेख्छन् भन्ने कुराहरू यहाँ धेरै बुझ्नु जरुरी छ क्या। हेर्नुहोस्, तपाईँहरू पनि यहाँ चाहिँ सचेत हुनुपर्छ, किनकि अहिले सैन्य अभ्यास भनेर हामीलाई विभिन्न बहानामा यस्ता भ्रामक प्रचार दिएर हामीबाट जनतालाई कट्न नदिने, के अरे जनतासँग सम्बन्ध चाहिँ हुन नदिने, जनताबाट कटाउने, अनि हाम्रा कुराहरू चाहिँ प्रायः राजनीति भन्दा पनि अलिकति हिंसात्मक हो भनेर लाने, यो भने राज्य र साम्राज्यवादको डिजाइन हो। चाहिँ यो डिजाइन गरेर जस्तो चन्दा आतङ्क भनिदिएर हामीले चाहिँ तपाईँको जनताबाट अलग गर्ने यी कार्यहरू भनेका अहिलेको प्रतिक्रियावादीहरूको षड्यन्त्र बाहेक अरू केही हुन सक्दैन। यसमा विशेष गरी को लागेको छ भन्दाखेरि प्रचण्डको काम मान्छेहरू विशेष ढङ्गले लागेका छन्। त्यस कारणले हाम्रो त्यो सत्यता होइन, हामीले तालिम गरेको भन्ने सत्य कुरा होइन।
राजनीतिभित्र एकपटक प्रचण्ड पथ भनेर तिनै प्रचण्डलाई तपाईँको चाहिँ क्रान्तिका नायक भनेर बोकेर हिँड्नु भएको थियो है तपाईँहरू पनि।
होइन, यस्तो हुन्छ नि त, कुरा के हुन्छ भन्दाखेरिमा जबसम्म राम्रो गर्छ नि मान्छेले अथवा लिडरसिपले अथवा जुनसुकै कार्यदिशाले अथवा तपाईँको कुनै सङ्गठनले संस्थाले राम्रो हुँदासम्म राम्रो भन्न सक्नुपर्छ। नियम यो हो। जब उसमा विचलन आयो, उसमा खराबी आयो भने खराबी भन्नु पर्यो नि त। सधैँभरि तपाईँ यो नबुझ्नुहोस् कि राम्रै भनिहाल्ने पर्छ भन्ने हुँदैन। तपाईँ राम्रो हुनुहुन्छ, उदाहरणको लागि तपाईँलाई मैले हेल्प गर्नुपर्छ, तपाईँलाई सहयोग गर्नुपर्छ। तपाईँमा जब खराबी आउँछ तपाईँ खराबी बिग्रिनु भयो भन्नु पर्यो नि त। त्यो नै सत्यता हो। नियम यो हुन्छ होइन। तपाईँले राम्रो गरिहाल्यो भने तपाईँले सपोर्ट गर्नु पर्यो, नराम्रो गरिहाल्यो भने सपोर्ट गर्नुपर्ने हुँदैन। त्यस कारणले खास अवस्थामा लिडरसिप त्यो हुन्छ। तर हाम्रो चाहना के थियो भन्दा प्रचण्ड यति चाहना बिचले नबदिएको भयो भन्ने थियो हाम्रो, होइन। तर हाम्रो कुरा त्यो भएन चाहिँ।
अब चाहिँ सैद्धान्तिक कुरा गर्दाखेरि तपाईँहरू माओवादलाई वर्ग सङ्घर्ष, माओवादी तपाईँको चाहिँ गाउँबाट सहर घेर्ने अभियान अन्तर्गत हिजोका दिनमा दीर्घकालीन जनयुद्ध सुरु गर्नुभयो। अहिले एकीकृत जनक्रान्ति भन्नुभएको छ, यो तपाईँको चाहिँ के सहर केन्द्रित कुरा गर्नुभयो?
यस्तो छ, यो एकीकृत जनक्रान्ति भने सहरलाई पनि ध्यान दिन्छौँ, गाउँलाई पनि ध्यान दिन्छौँ। क्रान्ति भने त त्यो सहरमा मात्रै चाहिएको हुँदैन र गाउँमा मात्रै चाहिएको हुँदैन।
विश्वमा क्रान्तिका दुईटा मोडल छन्। एउटा तपाईँ चाहिँ अक्टोबर क्रान्ति हो जो लेनिनको नेतृत्वमा सम्भव भएको थियो, जो तपाईँको चाहिँ मास मुभमेन्टबाट आएको थियो भने अर्को भनेको माओ सेतुङको नेतृत्वमा भएको दीर्घकालीन जनयुद्ध हो। यी दुईटा मोडेल मध्ये तपाईँको कुन मोडेल हो?
हामीले अक्टोबर क्रान्ति र माओले थाल्नुभएको जो चाहिँ जनयुद्धको कुरा थियो, दुईटै मोडेलहरूलाई यसले चाहिँ तपाईँको युनिफाइड गर्छ। यो एकीकृत जनक्रान्ति भने अहिले चाहिँ माओकै कुरा गर्नुहुन्छ भने त्यो 60 वर्ष 70 वर्ष अगाडिको कुरा अहिले समाजमा त्यो हुँदाखेरि हुँदैन। त्यो त्यतिखेरको चाइना, त्यतिखेरको समाजलाई अहिले नेपाली समाजमा चाहिँ दाजेर त्यसलाई तपाईँको मिलाएर त्यो मिल्दैन। 100 वर्ष अगाडि कुरा रसियाको कुरा अहिले नेपालमा तपाईँले विश्लेषण गर्न थाल्नुभयो भने त्यो त रङ हुन्छ चाहिँ। त्यस कारणले त्यतिखेरको चाहिँ चाइना, त्यतिखेरको रसिया र नेपाल त्यति मात्रै होइन, तपाईँ 10 वर्ष जनयुद्धलाई तपाईँले हेर्नुभयो भने र यो बिचको शान्ति प्रक्रिया यहाँसम्म आउँदाखेरि त्यही समाज र यो समाज दाज्नु त तपाईँ कहाँ पुगिसक्यो भन्नुहोस्। त्यस कारणले हाम्रो कुरा के हो भने एकीकृत जनक्रान्ति भनेको यसले क्रान्तिका विशेषता सबैलाई यसले समेट्छ, राम्रा पक्षहरूलाई यसले चाहिँ तपाईँको समेट्छ, नराम्रा पक्षलाई शिक्षामा दिन्छ र यो अगाडि बढ्छ।
भनेपछि तपाईँहरूले एकीकृत जनक्रान्ति गर्ने। अब तपाईँहरूका अहिलेका राजनीतिक गतिविधितिर लागौँ, जो तपाईँले अघि पनि भन्नुभयो भ्रष्टाचारी अनि तस्करी कालोबजारीलाई कारवाही गर्ने कुरा। अनि तपाईँहरूले यो कालोबजारी, तस्करी, भ्रष्टाचारी भन्दा तपाईँहरूले कसरी अध्ययन गर्नुहुन्छ यो मान्छे भ्रष्टाचारी हो भनेर कसरी ठोकुवा गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो पहिलो कुरा अध्ययन गर्ने हाम्रो जनता हो, होइन? तपाईँको जनताभन्दा माथि कोही पनि हुन सक्दैन। यो कुरालाई राम्रोसँग ख्याल गर्नुपर्छ। जब जनताभन्दा हामी माथि पुग्यौँ भनेर जसले सोच्छ त्यो बिग्रिन्छ। सायद अहिलेको लिडरसिप, नेपालका लिडरसिपहरूको कमी कमजोरी त्यहाँ हो। त्यस कारण हाम्रो कुरा के हो भन्नुहुन्छ भने हामी कसरी अनुसन्धान गर्छौँ त भन्ने विषयमा हाम्रो अनुसन्धान छ, एउटा जनता छ, त्यसपछि गएर हामीले नै गर्नु पर्यो भने हाम्रो जान्छ, टिम जान्छ। तपाईँहरू पनि त अनुसन्धान हो नि। सायद लाग्छ कस्तो भ्रष्टाचार छ भन्ने कुरा सबैभन्दा बढी त तपाईँहरूलाई थाहा हुन्छ कि तपाईँहरू पनि त हो त, हामीले हेल्प गर्नु पर्यो नि त। भ्रष्टाचारले आज हेर्नुहोस् त, भ्रष्टाचार यति मौलाएको छ, सायद त्यसको भनिसाध्य छैन कि।
तर अहिलेको जमानामा कोही पनि मान्छेलाई कालो मुसो दल्ने अनि त्यसपछि जुत्ताको माला हाल्ने अर्थात् यस्तो कारवाही कति उपयुक्त हुन्छ अहिलेको यो सूचना प्रविधिको युगमा?
यस्तो हुन्छ, खास अवस्थामा त्यो पनि उपयुक्त हुन्छ, खास अवस्थामा अर्को अवस्था पनि आउला नि। त्यो त जनतालाई हामी भन्छौँ नि त, होइन? अबको भ्रष्टाचारलाई कसरी के गर्नुपर्छ, भ्रष्टाचारको पनि स्तर छुट्याउला हामी, तपाईँको टप लेभलमा सोच्ने कि अलि तल तल सोच्ने कि, तर मुख्य बिगारेको त टप लेभल, यो व्यवस्था नै भ्रष्टाचारीहरूको त अखडा हो नि त यो व्यवस्था। अस्ति हवाईजहाजको कुरा गर्नुहोस् तपाईँको, हेर्नु न 6 अर्ब पचाइसके।
भनेपछि
समृद्धिको नारा दिएको चाहिँ यो चाहिँ कम्युनिस्ट, कथित कम्युनिस्ट नामधारी सरकारले जो भन्यो नि त्यो त कहाँ तपाईँको खोइ त जनताको काम भएको, यो त भ्रष्टाचार गर्नेतिरै छ, होइन? जनता ठग्नेतिरै छ, होइन? युवाहरूलाई त अहिले हेर्नुभयो भने दिनको तपाईँको झन्डै 1500 देखि 1800 युवाहरू विदेश जान बाध्य छ।
तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ नि, तपाईँहरूको पार्टीले चन्दा जजलाई जुन जुन मान्छेले तपाईँहरूलाई चन्दा दिएन त्यो त्यो मान्छेलाई मात्रै भ्रष्टाचारी कालोबजारी भन्दै कारवाही गर्नुहुन्छ भन्ने।
त्यो गलत कुरा हो, हामीले त्यो भनेकै छैनौँ। हामीलाई चन्दा दिने नदिने भन्ने कुरा यहाँ प्रमुख कुरा होइन कि हामीले चन्दाको त कुरै उठाएका छैनौँ। हेर्नुहोस्, पहिलो कुरा योबाट तपाईँहरू मुक्त हुनु होला, किनकि हामीले चन्दा भनेका छैनौँ। अस्ति हाम्रो प्रकाण्डलाई, हाम्रो प्रवक्ता प्रकाण्डलाई चन्दाकै आरोपमा खोइ त तपाईँको तथ्य सत्य त हुनु पर्यो नि त, खोइ त अदालतले गर्न सकेन नि त। राज्यले के भन्छ भन्दाखेरिमा चन्दा उठायो भन्छ, तर अदालतले तपाईँको होइन भनेर त तपाईँको चाहिँ अब सफाया दिन्छ। अब भनेपछि कसरी मिल्यो त यो कुरा? त्यस कारण हामी चन्दातिर छैनौँ, हामी त भनेका छौँ नि प्रष्ट कुरा, हामी त क्रान्तिमा छौँ, होइन? यिनीहरू पार्टीका जस्तो डाँडै बेचेर खाने, देशै नदी नाला बेचेर खाएर चाहिँ तपाईँको भारू तपाईँको चाहिँ डलर ल्याएर पचाउनेलाई केही नदेख्ने। हामी त जाने कहाँ, हामी तपाईँहरूसँग आउनु परेन। तपाईँहरूले हामी जनताको काम गरिरहेछौँ भने तपाईँ पत्रकारले ल होइन कमरेड तपाईँलाई समस्या छ लिनुहोस् है, तपाईँ एक छाक खाना खानुलाई भनेको दिएकोलाई चन्दा ठान्नुहुन्छ तपाईँ? हामीलाई त माया गर्ने व्यवसाय छ नि।
अनि तपाईँहरू चन्दा माग्नुहुन्न, यत्रो पार्टी सङ्गठन चलाउनु भएको छ, तपाईँहरू करिब करिब तपाईँको चाहिँ होल टाइमर बनेर हिँड्नु भएको छ, खर्च पर्च सबै पार्टीले बेहोर्छ, कहाँबाट आउँछ यत्रो पैसा?
होइन, यस्तो छ, त्यही त हामीले भन्यौँ त। पहिलो कुरा हामी जनतासँग छौँ, मुख्य कुरा जनता नै हो। जनताले हिजो 10 वर्ष जनयुद्धमा पनि हेर्नुहोस्, हामी कुनै करोडौँ सम्पत्ति भएर तपाईँ खरबौँ सम्पत्ति भएर चलेका पार्टी होइन। त्यतिखेर पनि के थियो भने जनताले हाम्रो व्यवस्थापन गरेको थियो। अहिले पनि हेर्नुभयो भने नै हो, तपाईँले भने जस्तै हामी त्यो होइन, तर हो के भन्नुहुन्छ भने हामी त सहयोग त लिएकै छौँ नि, दिनुपर्छ सहयोग, लिनुपर्छ सहयोग, होइन? हामीलाई माया गर्ने व्यवसायहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो क्रान्तिलाई ल ठिक छ तपाईँहरूले दुःख बुझेर एउटा जनताको मुद्दा उठाउने पार्टीलाई त सहयोग गर्नुहुन्छ नि, गरिराख्नु भएको छ, गर्नुपर्छ, होइन? तपाईँको चाहिँ देश बेचेर खाने चाहिँ तपाईँको दलालहरू जसले चाहिँ डाँडै बेचेर, मैले अघि भने डाँडै बेचेर खाने होइन, भन्दा भन्दा चाहिँ तपाईँको चेलीबेटी बेचेर खाने, अनि युवाहरू चाहिँ विदेशमा गएर त्यो रेमिट्यान्सबाट बाँचेर खान पल्केका चाहिँ तपाईँको यहाँका दलालहरू, र हामी त जनता कहाँ जानु पर्यो नि त। अनि त्यसलाई चन्दा भन्दैन, चाहिँ डिजाइन छ चाहिँ हामीलाई चन्दा भनेर आतङ्कित बाहिर चाहिँ फैलाइदिएर जनताबाट कटअप गर्ने, मैले अघि पनि भने तपाईँलाई एउटा डिजाइन छ चाहिँ, यो डिजाइनमा लागेका छन् चाहिँ तपाईँको, होइन? त्यस कारण हाम्रो कुरा त्यो होइन, हामी लिन्छौँ, हामी सहयोग लिन्छौँ। भोलि त हाम्रो कुरा त के छ भने पत्रकारहरूले नै हामीलाई सहयोग गर्नुपर्छ। किन गर्नुपर्छ? हामीले राम्रो काम गऱ्यौँ भने त गर्नु पर्यो नि त।
भनेपछि अहिले तपाईँको चाहिँ जनताको एउटा आरोप, तपाईँ कम्युनिस्टहरूभन्दा बाहिर पनि त अरू शक्ति छन्, काङ्ग्रेस लगायतका अरू शक्तिहरू, यी शक्तिहरूले त एउटा आरोप लगाउन सक्छन् नि त, यिनीहरू चन्दा माग्छन् सडकबाट, यो विप्लव माओवादीको नेकपा अनि प्रचण्ड केपी ओलीको नेकपा सरकारबाट तपाईँ चाहिँ कर थप्या छ, थप्या छ, जहाँबाट पनि जनता मर्कामा पर्यो भनेर कम्युनिस्टहरूलाई गाली गर्दैन।
त्यही त पहिलो कुरा वास्तविक कम्युनिस्ट र खोल ओढेको कम्युनिस्ट जनताले हामीले बुझाउनुपर्छ। हेर्नुहोस् है, सुरुमा के हुन्छ भन्नुहुन्छ भने कुनै बेला सिक्किम त्यहाँ के दिएको थियो भने सिक्किम लन्डन दोर्जेले जब चाहिँ सिक्किमलाई 22औं राज्य भारतले बनाउँदाखेरि को कुरा के थियो, दुई तिहाई बहुमत ल्यायो नि त। यो कुरा त्यस्तो पनि आउला, तर त्यो हुँदैन सत्य। जो कम्युनिस्टको नाम दिएर चाहिँ तपाईँको जसरी यो चाहिँ अहिले चाहिँ केपीहरू प्रचण्डहरूले जो गरे नि उहाँहरूले गर्नुभयो त्यो होइन। अबको पुँजीवादले के गर्यो भने कम्युनिस्टको नीति केही चाहिँ त्यहाँ संयोजन गरेको छ आफ्नो कार्यक्रममा, होइन? तपाईँको कम्युनिस्टको कार्यक्रम अलिक किन भन्दाखेरिमा कम्युनिस्ट नबनेर त यिनीहरूले भोटै पाउँदैन नि। त्यस कारणले अबको समाजवाद त्यो देखिन्छ, मान्छेले कम्युनिस्ट नबने त केही नगर्न थाले कि। त्यस कारणले कुरा के हो भने कम्युनिस्ट हामी हो, हामी के मानेमा हो कम्युनिस्ट भने सापेक्षिक आफ्ना कार्यक्रमहरू त लन्च गर्नु पर्यो नि त। यो सरकार पनि कम्युनिस्टको भने चाहिँ कहाँ के छ भन्नुहोस् त? कम्युनिस्ट के हो फरक त्यहीँ देखिहाल्यो नि। देश बेच्ने कम्युनिस्ट हुन्छ, जनता बुझ्ने भाषा गरौँ न हामी, देश बेच्ने चाहिँ तपाईँको होइन नदी नाला बेच्ने कम्युनिस्ट हुन्छ। कम्तीमा एउटा कार्यक्रम तपाईँको खोइ त राज्यले गरे न त चाहिँ भ्रष्टाचार रोक्न सकेको छ कम्युनिस्टको सरकार भएर। तपाईँको अहिले हेर्नु ल, कम्युनिस्टको सरकार भने त बुर्जुवाहरूभन्दा पनि तल छ कि, युरोपतिरका बुर्जुवा त धेरै प्रगतिशील हुन्छन् भन्नुहोस् न, होइन? तपाईँले यसरी हेर्नु भने यिनी त प्रगतिशील पनि छैनन् कि, देश बेच्ने होइन नदी नाला बेच्ने भन्दाखेरि मैले भन्नु खोजेको कता भन्दाखेरिमा कम्युनिस्ट यिनी होइनन्, यो चाहिँ तपाईँको भ्रम छ।
तपाईँहरू कम्युनिस्ट हुन् भन्नलाई पनि त जनताले केही देखाउनु पर्यो नि त, तपाईँहरूमा त छुट्टै के देखिन्छ त्यस्तो?
त्यो त यस्तो हामी कम्युनिस्ट हौँ होइनौँ भन्ने कुरा त हामीले त देखाइहाल्यौँ नि, किनकि तिनीहरूले कम्युनिस्टको नाममा भनेर सरकारमा गएका छन्, हामी कम्युनिस्ट भनेर हामी कता जनतासँग छौँ क्या। हेर्नुहोस् न, तिनीहरूले
भनेपछि तपाईँको परिभाषामा सरकारमा नजाने कम्युनिस्ट भयो होइन?
होइन कम्युनिस्ट के भन्छ भन्दाखेरिमा वर्गलाई ख्याल गर्छ होइन, तर यो कम्युनिस्टले गर्छ वर्ग नै छैन भन्छ कि। एउटा तपाईँले हेर्नुभयो भने कम्युनिस्टले वर्गलाई ध्यान दिएन भने तपाईँ एउटा वारेन बफेट भन्ने एउटा चाहिँ विश्वको तेस्रो पुँजीपति मान्छेले उनलाई पत्रकारले सोद्धाखेरि के भन्छ थाहा छ? अहिलेको कुन वर्गले जितिरहेछ भन्दाखेरि उनीहरूले त के भन्छन् भने पुँजीपतिहरूले त के भन्छन्, मेरो वर्ग हाइलाइट छ भनेर भने कि तिनले। कम्युनिस्ट भने त तपाईँको हामीहरू कार्यक्रम अन्तर्गत समाजवाद हुँदै साम्यवादमा पुग्ने जो कार्यक्रम छ त्यहाँ साम्यवादमा नपुगेको अगाडि वर्ग मेटियो भन्न थाले कि यहाँ चाहिँ कम्युनिस्ट हुन्छ त्यो समृद्धिको कुरा कसरी कम्युनिस्ट भए यिनी कम्युनिस्ट होइनन् कि यी त कम्युनिस्टको नाममा कजाएर खाने, ठगेर खाने, देशलाई बर्बाद पार्ने हुने यिनीहरू। यो कुरा जनताले बुझेको छ।
भनेपछि तपाईँको युवा अभियानमा भ्रष्टाचारी तस्करीलाई कालोबजारीलाई कारबाही गर्ने क्रममा तपाईँहरूलाई चन्दा नदिएको मान्छेलाई मात्रै कारबाही हुँदैन, वास्तविक तस्करी कालोबजारीलाई खोज्नुहुन्छ होइन त?
होइन, हामीले कारवाही भन्नु त हाम्रो जनतामा तपाईँको चाहिँ भ्रम सिर्जना गर्ने, जनतालाई चाहिँ तपाईँको शास्ति दिने भनेका कार्यहरू जहाँ हुन्छन् हामी त्यहाँ कारवाही गर्छौँ। त्यस कारणले यो राज्यका विरुद्ध छौँ हामी चाहिँ, हामी त लडाइँमा छौँ त, हामी त एउटा ठुलो दमन पनि खेपेर आएका छौँ होइन, हामी ग्रेप्तार पर्दै आएका छौँ। अनि किन राज्यले हामीमा यो गर्यो भन्दा तपाईँले हेर्नु न, हामी त जनताकै बिचमा जाउँ। हामीले यो प्रजातन्त्र जो भने भने हामीले अहिले के भनेको एउटा कुरा हामीले दिन खोजेको के हो भन्नुहुन्छ भने जाउँ न त कार्यक्रम लिएर, अहिलेको कम्युनिस्ट हामीसँग आयो हुन्छ, हामी पनि जाउँ न, जनतासँग जाउँ न, विचार राखौँ न, प्रतिस्पर्धा गरौँ न भनेको छौँ त हामीले। अहिले त तपाईँको बेलैमा दमन गरेर यिनलाई सिद्धाइदियो भने यी जनतासँग छिटो गएर भने यी पपुलारिटी हुन्छन् अथवा जनताको यिनी समर्थन पाउँछन् भन्ने हेतुले राज्यले त हामीलाई दमन गर्यो नि त। तर दमन गरेर क्रान्ति रोकिन्छ त रोकिँदैन चाहिँ। यो त दमन गरेर त दमनले अनि कम्युनिस्ट हिजो चाहिँ अहिले हामीलाई चन्दाको कुरा लगाए, के के कुरा लगाए यिनीहरूले, हिजो के पर्सनली चन्दा नउठाएर बाँच्याउनु नि सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ भारतमा बसेर यहाँबाट चाहिँ हामीले उठाएको पैसा लगेर बसेको मान्छे हो। आज हामीले तपाईँको जनताबाट माया प्राप्त हुँदा चन्दा हुने, उतिखेर के हुने यो कुरा केपीले बुझ्ने कि नै, यो कुरा चाहिँ पर्सनली बुझ्ने कि नै? त्यस कारणले नेपालमा लिडरहरूको समस्या कहाँ भन्दा तपाईँ सत्ता तल हुँदाखेरि अरू कुरा चाहिँ तपाईँको जनताको कुरा भन्ने, तपाईँ सत्तामा कुर्सीमा पुगिसकेपछि तपाईँको सबै कुरा बिर्सेर चाहिँ तपाईँको समृद्ध भयो भन्ने कुरो चाहिँ अहिले छ, समाजवाद आयो भन्ने कुरो छ, साम्यवाद आयो भन्ने जो कुरा छ, यसले गर्दा समस्या भएको। त्यस कारणले हामीले निष्कर्ष निकालेको कुरा के हो भन्नुहुन्छ भने नेपाली राजनीतिमा जो चाहिँ 7 सालदेखि अहिलेको सब कुरा छ यसलाई हामी निष्कर्ष दिन चाहन्छौँ र नेपाललाई स्वाधीन नेपाल, सभ्य नेपाल, होइन सुन्दर सुखी नेपाल बनाउन अभियानमा छौँ हामी। त्यो हुनाले हामीले के भन्यौँ भने राजनीति हिसाबले एकीकृत जनक्रान्ति मार्फत हामी वैज्ञानिक समाजवाद हुँदै साम्यवादमा जाउँ र जनताको जे सुनिश्चित छ अनि चाहिँ युवाहरूका अधिकार पनि त्यही सुनिश्चित हुन्छन् र यसरी लागौँ भन्नेमा छौँ। तपाईँहरूको पनि हेल्प चाहिन्छ। त्यो कुरा
धन्यवाद, हामीलाई समय दिनुभयो र हाम्रो रेडियोमा आएर आफ्ना धारणा राखिदिनु भयो, यसका निम्ति हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
तपाईँ लगायत तपाईँहरूको यो सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद छ।